जुन ठाउँमा मलाई चाहिँ तपाईँको जेलसम्म पुऱ्याएको थियो, त्यो ठाउँ जुन जेल ठाउँ पुऱ्याएको ठाउँमा म फेरि पनि गएँ, फेरि गएँ।
फेरि जानुभयो।
त्यो ठाउँलाई मैले त्यो ठाउँमा तपाईँको चाहिँ तास खेल्थेँ, लटरी काट्थेँ, रन्डीबाजी गर्थेँ, जहाँ रक्सी खान्थेँ है, जुन चाहिँ रक्सी बनाउने तरिकाहरू हामी आफै सिकाउँथ्यौँ त्यो ठाउँमा। तर त्यो ठाउँमा त्यही कोठाहरूमा पछि म गएर सङ्गति सुसमाचार परमेश्वरको सन्देशहरू सुनाउने एउटा अवसर पाएँ।
ए
अनि त्यो ठाउँमा तपाईँको मैले भने नि त 2004देखि निरन्तरता त्यहाँ सङ्गति गर्ने अवसर पाएँ है।
उम्, उम्,
त्यहाँ त धेरै गुरुजनहरू प्रभुको सेवकहरू पुग्नु भएको छ। हामी यहाँ नभेट्नेहरू त्यो ठाउँमा गएर उहाँले प्रवचन बाँड्नु भएको छ। मैले अघि नै भने नि, यहाँ त हाम्रो पाटन चर्चको गुरुबा डाक्टर मङ्गलबहादुर मर्जन भेट्नु त गाह्रै हुन्छ, तपाईँको सामेल कार्तकहरू जस्तो भेट्नु त गाह्रै हुन्छ।
उम्, अँ,
तर उहाँ त हामी सेवकाईको सन्दर्भमा भेट्छौँ। उहाँले कार्यक्रम 3 दिन 2 दिनको कार्यक्रम लगेर जानुहुन्थ्यो।
उम्।
अनि मलाई यतिको अगाडि बढाउने चाहिँ विशेष गरी पास्टर धनबहादुरको हात छ।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
भाइ जयमसी, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह हजुर, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम बुद्धि तामाङ।
बुद्धि तामाङ। घर कहाँ नि हजुरको?
मेरो घर पहिला पुर्खौली धादिङ 8 झारलाङ हो।
हजुर। अनि हजुरको चर्चको नाम?
मेरो चर्च बिलिभर इस्टर्न चर्च हो।
हजुर,
पहिलाको चर्च चाहिँ बिलिभर्स इस्टर्न चर्च अक्तली हो।
बिलिभर इस्टर्न चर्च। हजुर।
त्यो पछिको चर्च है, विश्वास गरिसकेपछिको।
ए हजुर हजुर। अनि परिवारमा को को हुनुहुन्छ? अनि अहिले चाहिँ कुन चर्च हो?
परिवारमा अहिले चाहिँ म गोर्खा जिल्ला पालुङ्गढ 6, पालुङ्गढ नगरपालिका वार्ड नम्बर 6 कमलटारमा छु अहिलेको बसोबास चाहिँ।
हजुर।
परिवारमा हामी आमा अनि बुढाबुढी अनि बाबु छ, विदेशमा छन्।
ए कति वर्ष जति भयो तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको?
मैले प्रभु येशूलाई विश्वास गरेको तपाईँको 20-21 वर्ष भयो।
21 वर्ष भयो है। खास कारण के थियो, कसले सुसमाचार सुनायो अनि कसरी प्रभुमा आउनुभयो, त्यो सबै परिघटनाहरू अलिकति मिलाएर बताइदिनुहोस् त।
धन्यवाद हजुरलाई। यो गफै मेरो दोस्रो तेस्रो चोटि होला सायद। हामी यसरी चाहिँ तर वचन प्रवचनको सिलसिलामा चाहिँ धेरैचोटि दियौँ।
ए
सुरुमा भन्नुपर्दा मेरो ब्याकग्राउन्ड चाहिँ म धामी परिवारको हो।
अह
मेरो बुवा धामी हुनुहुन्छ, अहिले चाहिँ यो संसारमा हुनुभएको छैन। एक वर्ष भयो उहाँ प्रभुमा नै विश्राम लिनुभयो।
ए
म चाहिँ धामी परिवारको ब्याकग्राउन्डबाट हो। मेरो दाजुभाइ 4 जना मध्येको म माइलो भाइ हो।
उम्,
सानोमा चाहिँ म धामी परिवारको भएको अलि चाहिँ तपाईँको अलि चकचके, बाउले जे गर्यो त्यही गर्न चाहने रुचाउने व्यक्ति, प्लस त्यसमा चाहिँ तपाईँको अलिक देखासीहरू गरिने हिँड्ने बानी।
उम्, उम्,
अब त्यसपछि तपाईँको चाहिँ मेरो गाउँ अघि नै मैले भने धादिङ जिल्लाको झारलाङ गाविस वार्ड नम्बर 8मा चाहिँ तपाईँको 50 सालतिर नै सुसमाचारको प्रवेश भएको रहेछ।
ए
हाम्रै झारलाङकै भाइ बहिनीहरूले त्यतिखेर हामीले प्रभुलाई चिनेको थिएन।
उम्,
त्यतिखेर हामीले के विश्वास के अविश्वास, हामी चाहिँ किनकि अब खानपिनमा अलिक बढी अगाडि बढ्ने ब्याकग्राउन्डको भएको हुनाले, मतलब जातिलो भएको हुनाले, जहाँ रक्सीमा अगाडि धेरै अगाडि बढेको हुनाले त्यति हामीले ख्याल गरेनन्।
उम्, हो, अँ,
जब म तपाईँको चाहिँ 2001मा मलेसियामा पुगेँ,
हजुर।
अनि मलेसियामा पुगेर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ 5 वर्षको समय चाहिँ मैले जब तपाईँको चाहिँ आफ्नै सांसारिक जीवनमै बिताएँ मलेसियामा है।
उम्,
त्यहाँ चाहिँ तपाईँको मैले जब रोजगारीको सिलसिलामा मलेसिया पुगेँ, अनि त्यहाँनिर चाहिँ तपाईँको म मलेसिया गइसकेपछि मैले 6 महिना कम्पनीमा काम गरेँ। त्यसपछि म साथीहरू सँगसँगै इलिगल रूपमा भागेर काम गरेँ।
उम्,
त्यहाँ चाहिँ हामी चाहिँ अब तपाईँ चाहिँ तास खेल्ने अनि मद्यपान मतलब रक्सी पिउने, अनि त्यहाँको चाहिँ तपाईँको चाहिँ अलिकति छुट्टै प्रकारको मलेसिया जानेहरूलाई ईश्वर थाहा छ, त्यहाँ चाहिँ अलिकति त्यहाँको विकृतिहरूसँग चाहिँ हामी च्याम्यौँ।
उम्, उम्,
5 वर्षमा चाहिँ हामीले पैसा नै कमाएन, तपाईँको मानव आफ्नो जीवन पनि हामीले एकदम नरक रूपमा जीवन जिउन पुग्यौँ।
ए
अनि त्यहाँ चाहिँ म इलिगल काम गर्ने सिलसिलामा एक दिन चाहिँ तपाईँको म इलिगल भएको नाताले चाहिँ मलेसियाको ठाउँको नाम हो तन्जुङ सेपत, बुङ्गुर फार्ममा काम गर्थेँ म। अहिले जुन मेरो जुन अन्तर्वार्ता गवाई सुन्नेहरू नेपालमा विभिन्न ठाउँमा देश विदेशमा हुनुहुन्छ भने उहाँहरू मैले बोलेको वचन उहाँहरूले बुझ्नुहुन्छ। त्यहाँनिर चाहिँ मलाई पुलिसले समातेपछि चाहिँ तपाईँको मलाई चाहिँ म पुलिस चौकीमा पुगेँ इलिगल काम गर्दै गर्दा है।
भाइले इलिगल काम गरेको कारणले।
अनि त्योभन्दा अगाडि मसँग धेरै साथीहरू हुन्थ्यो, तास खेल्ने, रक्सी खाने, तपाईँको चाहिँ विभिन्न प्रकारका काम गरेर हिँड्ने धेरै साथीहरू हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्थ्यो।
हजुर।
जब मलाई पुलिसले समातेपछि म पुलिसले समातेर 3 घन्टापछिसम्म मैले उहाँलाई फोन कन्ट्याक्ट गर्यो, सम्पर्क बिन भयो, बिन भन्दा कसैले रिसिभ नगर्थ्यो।
ए
अनि म गर्दा गर्दा 14 घन्टामा त के अरे 5-6 घन्टामा त त्यो चौकीबाट अलि तपाईँको चाहिँ जिल्ला चौकीमा चाहिँ मलाई चाहिँ सरुवा गरिदियो है।
अँ
अनि त्यहाँ गर्दा पनि मलाई तपाईँको चाहिँ सम्पर्कमा कोही पनि आइदिएन, किनकि त्यहाँ आइदिएको भए म त्यही चौकीबाट छुट्ने थियो।
अँ
गर्दा गर्दै तपाईँको चाहिँ अब गबै अलि लामै हुन्छ होला सबै भन्दै जाँदाखेरि चाहिँ गर्दा गर्दै म तपाईँको चाहिँ हाम्रो नेपालको ऊ हो भने चाहिँ तपाईँको चाहिँ के हिरासतमा राख्दो रहेछ 14 दिन।
ठिक छ।
अनि उहाँ हिरासतमा 14 दिन बसेँ, कोही पनि एउटा साथी पनि कन्ट्याक्टमा हुन आएन। 14 दिन गरेपछि मेरो जेल चलाउने भयो। मलेसियाको तपाईँको चाहिँ सिमोनिया भन्ने ठाउँमा के अरे होइन काजेङ भन्ने सेन्ट्रल जेलमा चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ जेल चलानी भएपछि मैले तपाईँको जेल चलानी भएर हामी अब आफ्नो आफ्नो जेल यति वर्ष भने चाहिँ तपाईँको चाहिँ 2 वर्षको जेल पाएको थियौँ। त्यो भित्रमा चाहिँ मैले जेलमा पाएँ प्रभुलाई।
ए
जब झारलङमा 2050 सालतिरै सुसमाचार प्रचारमा हाम्रो चाहिँ त्यो हुन्छ नि पुछ्ने कुराहरू यताउता सबै भाकलको कुराहरू थियो, त्यो चाहिँ तपाईँको चाहिँ फाल दिने चलाइदिने कुरा कार्य खाने त्यस्तो थियो। तर हामी त्यतिखेर चाहिँ इन्कार गर्थ्यौँ, किनकि हामी झाँक्री परिवार भएको हुनाले। जेल पुगेपछि तपाईँको त्यतिखेर चाहिँ मैले एउटा आस, एउटा चाइनिज जोन भन्ने एउटा चाइनिज बुवा भेट्यो मैले। उहाँ चाहिँ ज्यानमारा केसमा रहेछ, उहाँ चाहिँ तपाईँको 12 वर्ष भएको रहेछ जेलमा, जेल जीवन बिताउनु भएको, बुढो हुनुभएको रहेछ 75-76।
ए अँ
अनि उहाँ बुवाले चाहिँ मलाई के भन्नु भने चाहिँ तिम्रो नाम के हो भन्थ्यो। अनि मैले हचुवा दालमा, तर प्रभुले मलाई त्यतिखेरै चुन्नु भएको छ, हचुवा दालमा मलाई पत्रुस भनेर केही थाहा छैन।
अँ
अनि त्यति गाउँतिर चाहिँ तपाईँको पत्रुस, यस्तै तपाईँको मत्ती, प्रकाश भन्ने नामहरू चाहिँ बोलाउँथ्यो नि त, हामी विश्वास नगरे पनि सुन्थ्यौँ, जस्तै एलिया भन्ने।
अँ
अनि मैले चाहिँ पत्रुस भन्थेँ, त्यो हचुवाको दाम हेर्नुहोस्।
अँ
अनि मेरो त्योभन्दा अगाडि जुन दिन मलाई पुलिसले समाते बेलामा पनि तपाईँको म त के धर्म भन्ने मान्दाखेरि धर्म चाहिँ मैले क्रिस्चियन भन्थेँ, त्यत्तिकै हचुवामा त्यत्तिकै ख्रिस्टको मलाई केही पनि उ छैन, तर प्रभुले त्यत्तिकै चुन्नु भएको रहेछ।
ए त्यत्तिकै विश्वास त गरेको छैन। अँ
गयो हेर्नुहोस्, धेरै तपाईँको चाहिँ 3-4 दिन भोकको प्रकारले नै बसेँ। अनि कसैले भेट्न आएन आफन्त, त्यहाँ साथीभाइ कुनैले आएन हेर्नुहोस्।
अँ
जब म तपाईँको चाहिँ कति 2 वर्षको जेल भेट्दा मैले लगभग 18 महिना भेट्ने रहेछ। 18 महिनाको जेल जीवन बिताउने क्रममा चाहिँ तपाईँको म चाहिँ त्यो काजेङ जेलमा चाहिँ चाइनिज जुन जोन बुवा भेटेपछि त आठ म पुरा गर्नेछु, उहाँले मलाई भाषामा त्यो भन्नुभयो। अनि गर्दा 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 गर्दै त तेरो टिकट पनि आउँछ, तँलाई चाँडै पनि तँलाई कन्ट्याक्टमा पनि आउँछ भनेर चाहिँ उहाँले मलाई प्रार्थना गरिदिनु भयो। अनि के भागमा भित्रैबाट उत्साहजनक आयो सर्कलमा जाउँ। अनि तपाईँ चाहिँ त्यहाँबाट म सङ्गति गर्थेँ, हामी दिनदिन यसो जेल जीवन योभन्दा ठुलो 500-600 जनाको बिचमा हुन्छ। अनि क्रिस्चियनहरू अलग लगेर सङ्गति गर्न दिन्थ्यौँ है। अनि तपाईँको त्यहाँबाट दिएर अनि त्यो 5 वर्षको अन्तरायमा म त्यहीँबाट ग्रहणै गरेर चाहिँ छैन है। फेरि आयो, उहाँले प्रार्थना गर्थ्यो, सङ्गति गर्यो।
ए
त्यसपछि हामीलाई अब त्यहाँ जेल भ्याएपछि हामी चाहिँ बाहिर देशको मान्छेहरू चाहिँ टिकट कुर्नलाई एउटा अन्धै जेलमा पठाउँछ कि फेरि सिमनिया भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ तपाईँको हामी नेपाली, बङ्गाली, इन्डोनेसिया सबै मलेसिया बाहेक अरू देशको सबैको हुन्छ।
अँ
त्यहाँ गएँ, त्यहाँ 1 महिना बस्यौँ। 1 महिनापछि तपाईँको त्यहाँ पनि नेपाली सङ्गति हुन्छ। फेरि सङ्गति भयो, बर्मालीहरूसँग सङ्गति भयो, प्रार्थना गरे समस्या हुन्छ यस्तै, मेरो कन्ट्याक्टमा आएन, टिकट भएन, आफन्त कोही छैन भन्ने प्रकारको हुन्छ। हामी सङ्गति हुन्छ, सङ्गति गर्थ्यौँ। अनि गर्दा गर्दै मेरो चाहिँ टिकट आयो, आफ्नै दाइले नेपालबाट टिकट पठाइदिनु भयो, म आएँ। आएर फेरि म तपाईँको चाहिँ ठ्याक्क 3 महिना मात्रै धादिङमा बसेँ म। त्यसपछि म स्वतः 3 महिनापछि फेरि फर्केर गएँ। फेरि मलेसिया हेर्नुहोस्, त्यही ठाउँमा गएँ म हेर्नुहोस्। त्यही ठाउँमा जाँदाखेरि तपाईँको चाहिँ क्लाङ नेपाली चौधरी सङ्गति चाहिँ तपाईँको चाहिँ ज्ञानेश्वर चर्च मार्फत चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ क्लाङ नेपाली चौधरी निर्माण गर्नुभएको थियो। त्यहाँ उहाँले गरेको रहेछ। त्यहाँ चाहिँ यस्तै इलिगलहरू बिजोग भएकोहरूले चाहिँ तपाईँको चाहिँ क्लाङ नेपाली चौधरी ल्याएर ठाउँ दिने, आश्रम दिने, खाना दिने अनि टिकट कुराउने काम चाहिँ त्यो गर्थ्यो। अनि उहाँले प्लस सुसमाचार सुनाउने काम पनि गर्नुभएको रहेछ। अनि त्यहाँ पछि बुझ्दा चाहिँ क्लाङ नेपाली चौधरी रहेछ। मैले कताबाट कसरी एउटा ट्याग भेटेँ, त्यो भेटेपछि त्यसको चाहिँ नम्बर पनि थियो। त्यो नम्बर चाहिँ धनबहादुर श्रेष्ठ भन्ने चाहिँ झापाको हुनुहुन्छ। उहाँको नम्बर भेट्ने बित्तिकै मैले फोन गरेँ। परमेश्वरले यति हामीलाई चुन्नुभयो भने अटोमेटिक कसै न कसै तिमीलाई नसोचेको ठाउँ म के अरे नसोचेको काम चाहिँ तिम्रो गर्नेछु भन्नुभएको छ नि। त्यसरी नै अब चिनजानी छैन, एउटा ट्यागमा फोन गरेपछि उहाँसँग कुरो भयो, तपाईँ कहाँ हो? म तन्जुङ सेपात भन्ने ठाउँमा। अनि तपाईँ के ख्रिस्टलाई विश्वास गर्न चाहनुहुन्छ भने भित्रैबाट उत्साहजनक बढ्दै आयो कि। अनि हो तपाईँको नम्बर यसो यसो कताले भेट्यौँ, आउनु नि त भन्दाखेरि उहाँहरूले चाहिँ क्लाङ नेपाली चौधरी ग्रुप फेरि तपाईँको चाहिँ उहाँहरू भ्यानै रिजर्भ गरेर मेरो कम्पनीमा आउनुभयो। म चाहिँ फेरि तपाईँको त्यो सानो फर्म थियो हाम्रो चाहिँ 500-600वटा बुङ्गुर पाल्ने, त्यसमा 7 जनाको लिडर जस्तै थियो, लिडरै थियौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको 2004मा उहाँहरूलाई मैले त्यसरी बोलाएँ। नेपाली चाहिँ कति भयो, इङ्ग्लिस चाहिँ 2004मा उहाँले बोलाएर उहाँहरू आउनुभयो। सुरुमा उहाँहरू भेटघाट भयो, परिचय दियो, मैले आफ्नो नाम परिचय सबै गरायो। अनि उहाँ चाहिँ धनबहादुर दाई हुनुहुन्छ, अहिले पनि उहाँसँग कुरा पनि हुन्छ, सेवकाईमा आपपत्ति छु। अनि उहाँले चाहिँ हामीले ग्रहण गरायो। अनि बप्तिस्मा उहाँकै 2007मा 3 वर्षपछि हामीले बप्तिस्मा लियौँ। त्यहाँ चाहिँ हामीले चाहिँ तपाईँको बप्तिस्मा मैले ग्रहण गरेँ। मैले ग्रहण गरेपछि लगभग हामी 100-150 जना मेरो जब मैले बुङ्गुर फर्ममा काम गर्दा गर्दै सुसमाचार सुनाएर तन्जुङ सेपात भन्ने ठाउँमा छरप्रष्ट छरिएका इलिगल नेपाली दाजुभाइहरू, यही जिल्ला भन्नु छैन, जति जिल्लामा रहेको ठाउँमा चाहिँ मैले सुसमाचारको काम मैले होइन परमेश्वर मद्वारा बोल्नुभयो। हामीले त्यहाँ इलिगल रूपमै तन्जु सेपात झुन्ड भनेर म मार्फत खोल्ने एउटा अवसर पाएँ।
ए।
अनि त्यहाँबाट चाहिँ हाम्रो ज्ञानेश्वर चर्च, जोरपाटी चर्च अनि हाम्रो पाटन चर्चका गुरुबाहरू हामी सँगै सुत्थ्यौँ। जस्तै पास्टर रब कार्ताको छोरा सामेल कार्ताक अहिले त हुनु भएन, अनि उहाँहरूसँगै हामी बस्थ्यौँ। अनि डाक्टर मङ्गलबार मर्चन बुवा हामी सँगै उहाँको वचन सुन्ने, प्रत्यक्ष भेटेर मलेसियामा उहाँ सबै नेपालीहरूले वचन बाँड्नुहुन्थ्यो।
ए, उहाँ पनि आउनुहुन्थ्यो मलेसियामा?
अनि थन्गु महेश ज्ञानेश्वर चर्चको, अनि उहाँहरू आउनुहुन्थ्यो। उहाँहरू सँगसँगै उहाँहरूले नै एउटा अगुवा अभिषेक गरिदिनु भयो। अनि त्यहाँ अगुवा अभिषेक भएको 2004मै, 2004देखि अगुवा अभिषेक भयो। निरन्तरता मैले त्यहाँ चाहिँ मेरो गवाई यसरी बन्न पुग्यो कि इलिगल रूपमा, इलिगल जीवनमा मैले धेरैजनालाई चाहिँ तपाईँको दिनमा आफ्नो काम सकाएर बेलुका चाहिँ हामी साथीहरू मिलेर कम्पनी कम्पनी गएर ट्यागहरू ल्याइदिनुहुन्छ। त्यो ट्याग बाँड्दै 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 गर्दाखेरि धेरै ठाउँमा तपाईँको चाहिँ हामीले खोटाङमा झुन्ड स्थापना भयो, झापामा तपाईँको चाहिँ झुन्ड स्थापना भयो, अनि तपाईँको चाहिँ मोरङमा भयो है। त्यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो के अरे दाल दाजुहरू, मिश्रहरू, अनि चाहिँ हरि के अरे तपाईँको चाहिँ के भन्छ के छ त्यो एउटा हरि झापातिर हुने रहेछ नि एउटा,
जे होस् त्यो।
त्यो दाजुहरूले त्यसै गर्नुभएको छ। अनि त्यसरी नै बित्दै गयो। जाने क्रममा मलाई एउटा केस पनि पर्यो। मैले सङ्गति झुन्ड चलाएको मेरो कम्पनी र हिन्दूको मस्जिद के अरे हिन्दूको मन्दिर सँगै थियो हेर्नुहोस्। अनि त्यहाँको पण्डितले चाहिँ मलाई तपाईँको चाहिँ नेपालीहरू गुरुै आउँथ्यो नि त, तपाईँको मलेसियामा रहेको उहाँ त गाडीको व्यवस्था हुन्छ, त्यही अघि भने नि धनबहादुर दाईहरू, पासाङ डेभिड पासाङ शेर्पा दाईहरू, अनि उहाँहरू आउनुहुन्थ्यो। यसरी म हामीलाई सङ्गति दिँदाखेरि अनि यहाँको लिडर को भने त्यसले बुझ्ने क्रममा चाहिँ एक दिन चाहिँ मलाई त्यसले पुलिसमा केस गरिदिएछ, त्यहीँको स्थानीय पुलिसमा।
ए।
अनि उहाँले मलाई मन्दिरमा बोलायो, पुलिस पनि बोलायो। अनि उहाँले यसो कोपीहरूमा तँ हर्छ कि के गर्छ भन्यो।
अनि कसरी सुरु भयो, किन को मार्फत भयो भन्ने क्रममा भन्दाखेरि फेरि मैले यही धनबहादुर श्रेष्ठ दाई, पास्टर एलङ्गो भनेको उहाँको तामिल, अनि पास्टर एन्ड्रु ब्रदर भनेको उहाँको चाइनिज मेन क्लाङ नेपालीको डाइसेस है, उहाँहरू आउनु भएर प्रार्थना गरेर पछि चाहिँ त्यो चाहिँ धन्नै लगेन। अनि उहाँहरू हामी तँ आउँछु भनेर 2-3 पछि आउनुभयो। वास्तविक त्यो पण्डित र पास्टर एलङ्गो भन्ने चाहिँ तामिल चाहिँ पहिला फर्निचरमा उहाँहरू सँगै काम गरे साथी रहेछ। हेर्नुहोस्, परमेश्वरले यसरी जुट्याउनु भयो। अनि त्यसै गर्ने क्रममा चाहिँ मैले तपाईँको गर्दै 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 गर्दाखेरि म 2011मा नेपाल आएँ है। मैले तपाईँको चाहिँ 2004देखि 2011सम्म सङ्गति झुन्ड स्थापना गर्थेँ। पछि उहाँ दाईहरूले नै जानु भएर त्यही ठाउँमा सङ्गति थियो, त्यही ठाउँमा ऊ गऱ्यो। अझै पनि हाम्रो तपाईँको चाहिँ एउटा चाहिँ उदयपुरको दाई कुलबहादुर राई हुनुहुन्छ, उहाँलाई मैले अगुवाको रूपमा नियुक्त गरिरहेको थियो। उहाँ अझै पनि त्यही ठाउँमा हुनुहुन्छ। अहिले चाहिँ कोही छैन रे। जस्तै सुसमाचारको खातिर तपाईँको चाहिँ धेरै कुरा भोग्नुपर्ने हुन्छन्, धेरै उतार चढावका कुराहरू आउँछ। एक दिन हामी झापाको दाईहरूको कोठामा सङ्गति गर्न गएका थियौँ है, गएका थियौँ मलेसियामै।
है मलेसियामै।
तपाईँको ठुलो पानी पर्यो, हामीलाई जङ्गलको बाटो लुकेर जानुपर्छ, हामी चाहिँ तपाईँको चाहिँ रोडमा हिँड्नु पाउँदैन, हामी इलिगल हो नि त।
किन? ए
त्यहाँ चाहिँ इमिग्रेसन पुलिसले भेट्ने बित्तिकै हामीले लान्छ, हामी डरमा थियौँ। सङ्गति भ्याएर हामी फर्क्यौँ। फर्केर चाहिँ
पहिला तपाईँ इलिगल बस्दाखेरिको कुरा हो यो,
म इलिगल बस्दाखेरिको कुरा, पछि 2007को कुरा हो
पछि त लिगलै जानुभयो नि।
होइन, पछि पनि म इलिगलै भयो।
ए पछि पनि इलिगलै जानुभएको?
तपाईँको कुरा क्रमशः जाँदा अलिकति लम्बिलो। म पछि पनि लिगलमै गयो, तर 6 महिना मात्रै काम गऱ्यो।
ए त्यसो ए
मेरो ठाउँ फेरि त्यही थियो नि त, जुन रमाएको धेरै ठाउँ बसेको, जुन ठाउँमा मलाई चाहिँ तपाईँको जेलसम्म पुऱ्याएको थियो, त्यो ठाउँ जुन जेल ठाउँ पुऱ्याएको ठाउँमा म फेरि पनि गएँ, फेरि गएँ।
फेरि जानुभयो।
त्यो ठाउँलाई मैले त्यो ठाउँमा तपाईँको चाहिँ तास खेल्थेँ, लटरी काट्थेँ, रन्डीबाजी गर्थेँ, जहाँ रक्सी खान्थेँ है, जुन चाहिँ रक्सी बनाउने तरिकाहरू हामी आफै सिकाउँथ्यौँ त्यो ठाउँमा। तर त्यो ठाउँमा त्यही कोठाहरूमा पछि म गएर सङ्गति सुसमाचार परमेश्वरको सन्देशहरू सुनाउने एउटा अवसर पाएँ।
ए
अनि त्यो ठाउँमा तपाईँको मैले भने नि त 2004देखि निरन्तरता त्यहाँ सङ्गति गर्ने अवसर पाएँ है। त्यहाँ त धेरै गुरुजनहरू प्रभुको सेवकहरू पुग्नु भएको छ। हामी यहाँ नभेट्नेहरू त्यो ठाउँमा गएर उहाँले प्रवचन बाँड्नु भएको छ। मैले अघि नै भने नि, यहाँ त हाम्रो पाटन चर्चको गुरुबा डाक्टर मङ्गलबार मर्जन भेट्नु त गाह्रै हुन्छ, तपाईँको सामेल कार्तकहरू जस्तो भेट्नु त गाह्रै हुन्छ। तर उहाँ त हामी सेवकाईको सन्दर्भमा भेट्छौँ। उहाँले कार्यक्रम 3 दिन 2 दिनको कार्यक्रम लगेर जानुहुन्थ्यो। अनि मलाई यतिको अगाडि बढाउने चाहिँ विशेष गरी पास्टर धनबहादुरको हात छ। अनि त्यसपछि पास्टर अमृत जोरपाटी चर्चको पास्टर हुनुहुन्छ अहिले। त्यसपछि पास्टर विजय लामा तपाईँको चाहिँ काठमाडौँकै हुनुहुन्छ। अनि त्यसपछि हामीलाई एकदम उत्साह दिने चाहिँ डेभिड पासाङ शेर्पा अहिले जोरपाटी पास्टर नै हुनुहुन्छ, जोरपाटी चर्चका। अनि गर्ने क्रममा चाहिँ तपाईँको म 11मा आएँ। 11मा आएपछि म निरन्तरता मेरो गाउँ, म यहाँ बसाइ आएको थिइनँ, म उहीँ चर्चमै, चर्चको मेरो मैले अघि सुरुमै तपाईँलाई हजुर कुन चर्च भन्नुभयो, मेरो बिलिभर्स इस्टर्न चर्च अख्तली है। यो हामीले बिलिभर चर्चको सबै यहाँ जति पनि आज प्रायः जस्तो मेरो गाउँको चाहिँ अहिले त्यहाँ तपाईँको चाहिँ कमलटारमा छ। उहाँहरू चाहिँ पहिला बिलिभर्सको हो, अहिले स्वतन्त्र हुनुभएको छ। हुन त यो पनि स्वतन्त्र हो, पछि म यहाँ आएपछि अनि पास्टरलाई एउटा सहायता गर्ने काम गर्छु म, जहाँ पनि म पास्टर सँगसँगै
तपाईँको परिवारमा अरू पनि विश्वासी छन्?
मेरो अहिले चाहिँ मेरो आफ्नो परिवारमा सबै विश्वासी हुनुभयो। अनि ससुरालीमा चाहिँ अलिकति बाँकी छ चाहिँ।
ए
अनि परिवार यता परिवार मपट्टि चाहिँ मेरो दाजुभाइमा सबै विश्वासी नै हुनुहुन्छ। धेरै पछि कहिले त पोहोर परार मात्रै जब मतलब ब्याकग्राउन्डमा चाहिँ तपाईँको समस्या हुँदैन, हामी चर्चमा बिहे गर्नुपर्छ, बच्चाहरू अब चाहिँ विश्वासीसँग बिहे गरेपछि बाउ आमाले दाइ, मेरो दाइ भाउजूहरूलाई चाहिँ उनीहरूलाई चाहिँ रहरले भने उनीहरू बाध्यताले जसरी नै ग्रहण गर्नुपर्ने हुन्छ, किनकि छोराछोरी बिहे गर्नु पऱ्यो। सबै विश्वासी भएपछि अब म गर्दिनँ भन्ने कुरा भएन, अनि
त्यसपछि तपाईँ मलेसिया जानु पर्यो कि परेन? पाउनुभयो कि पाउनु जानु?
परेन। त्यसपछि म मलेसिया जानु परेन। तपाईँको जब मैले 2004मा प्रभुलाई पाएँ है, त्यसरी प्रभुलाई पाएपछि गर्ने क्रममा चाहिँ पछिको जीवन मेरो एकदम परमेश्वरकोले दिनुभएको आशिष जसको फलस्वरूप मैले कमाउने काममा लागेँ, जान रक्सी खान छोडेँ, पहिलाको आनी बानी सबै छोडेँ। हो कि होइन? पहिला त तपाईँको मैले भने नि 5 वर्षसम्म त हामीले 4-5 वर्षसम्म त कुनै पनि पैसा कमाएको थिएन।
त्यसरी नै अनि त्यस्तै प्रकारको जीवन जिउँदै आउने थियो। अझै पनि म के भन्न चाहन्छु भने यति कोही म जस्तो बिग्रिएको तपाईँको चाहिँ बाटो बिराएकाहरू, बाटो सत्य र जीवन नचिन्ने कोही हुनुहुन्छ भने कृपया प्रभु येशूमा जीवन छ, प्रभु येशूमा आनन्द जीवन छ, तपाईँको जीवन परिवर्तन छ। हामी कतिजना भन्छौँ धर्म परिवर्तन भन्छ, तर धर्म होइन, आफ्नो जीवन परिवर्तन हो। हामी एउटा म एउटा धामी परिवारको छोरा, धामी परिवारको ब्याकग्राउन्डबाट आएको एउटा मान्छे, तपाईँको धेरैले थाहा छ। मैले प्रायः जसो मेरो गवाई यहाँ प्रस्तुत गरिरहन्छु छोटो मोटो। त्यही जीवनमा त्यही ठाउँमा रहेको भए म यो संसारमा रहने थिइनँ। आज हजुरसँग पनि यसो भेट हुने अवसर पाउँदैन, अनि मेरो परिवारमा पनि यस्तो शान्ति हुन्थेन है। अब मैले तपाईँको त्यही बानी भयो भने जहाँ रक्सी खाएपछि जति खाए त्यति चाहियो, आर्थिक अभाव हुन्थ्यो, छोराछोरीलाई त्यति पढाउने, छोरालाई पढाउने अवसर पाउँदैन। अहिले बाबुलाई पनि मैले अस्ट्रेलिया पठाएको छु। जब प्रभुलाई पाएपछि मैले परिवर्तन जीवन जिएपछि त्यसरी नै अनि अहिले चाहिँ मलाई एकदम आनन्दित छु एकदम, किनकि मैले
तपाईँलाई परमेश्वरले के वरदान दिनुभएको रहेछ?
वर्तमान मलाई सुसमाचार प्रचार गर्नलाई मलाई चाहिँ अब मलाई डरको आत्मा दिँदैन, किनकि म जोसँग नि बोल्न सक्छु, मतलब सुनाउन सक्छु।
ए, भनेपछि सुसमाचार सुनाउनुहुन्छ।
प्रभुमा जीवन छ, तपाईँले ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्।
अहिलेसम्म सुसमाचार सुनाएर कतिजना जति प्रभुमा आउन सफल भयो होला?
परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जुन गवाई परमेश्वरद्वारा आएको हुन्छन्, जो गवाई सत्य छ त्यो पवित्र आत्माद्वारा हुन्छ। अनि जुन अहिलेसम्म मैले सुसमाचार सुनाएको चाहिँ तपाईँको अघि नै भन्यो नि त, मैले लगभग मैले त हाम्रो तन्जुन सेवा झुन्डबाट बप्तिस्मा मात्रै लिएको तपाईँको 40-50 जना भयो।
ए
सुसमाचार सुनाएको चाहिँ तपाईँको हाम्रो 150-200 भयो सुनाएको चाहिँ।
ए
तर उहाँले ग्रहण गर्ने अथवा पालन गर्ने न उहाँहरूकोमा भर पर्छ। तपाईँको मैले अघि नै भने नि, अब तपाईँको झापामा झुन्डै खोल्यौँ है, अनि खोटाङमा झुन्डै छ, तपाईँको चाहिँ मोरङमा झुन्डै छ। अनि त्यही झुन्डाहरूमा हाम्रो दाईहरू मलाई जसले मलाई ग्रहण गराउनु भयो, जसले मलाई विश्वासमा चाहिँ डोर्याउनु भयो, त्यही उहाँ दाईहरू गएर सङ्गति हेरचाह गर्नुहुन्छ।
भनेपछि हजुरलाई परमेश्वरले सुसमाचार सुनाउने वरदान दिनुभएको रहेछ होइन?
हजुर, म
अनि ख्रिस्टलाई विश्वास गरे बापत तपाईँको जीवनमा उतार चढाव भन्नाले सतावट केही आयो कि आएन?
सतावट तपाईँको मैले अघि नै भने सतावट ममा आयो, धेरै आयो। किन आयो भने तपाईँको चाहिँ मैले बप्तिस 2007मा मैले बप्तिस लिएँ। बप्तिस लिइसकेपछि तपाईँको मैले अघि नै भने हामी इलिगल सङ्गति गरेको थियौँ। सुरुको उतार चढाव चाहिँ तपाईँको त्यही त धर्मगुरुले मलाई एउटा गिरफ्तार गर्ने प्लान बनाउनु भयो।
ए
मलेसियामै हिन्दूको पण्डित त्यही मन्दिर भएको कारणले चाहिँ, अनि मन्दिरको छेउमा तिमीले इसाईको आराधना किन गर्छ, कसरी गर्छ भने उहाँ त्यो भयो। त्यहीँ हाम्रो अलिकति जस्तो परमेश्वरको योजना हो, उहाँलाई छिटो पठाउनुको कारण, नत्र मलाई समाउँथ्यो यसकै आरोपमा, सङ्गति गरेको आरोपमा। त्यो चाहिँ मेरो भिडियो जो कोही हेर्नुहुन्छ उहाँले थाहा हुनुहुन्छ, धनबहादुर दाई, हाम्रो विजय पास्टर, विजय पास्टर अम्री मलेसियाको।
त्यो त उहाँ मलेसियाको घटना भयो होइन?
हजुर,
नेपालमा त्यस्तो तपाईँले क्रिस्चियन भए बापत कुनै खेदो सहनु पर्यो कि?
प्रभुको कृपाले त्यहाँ नेपालमा चाहिँ परेन, किनकि अहिले अनुग्रहको समयमा भएको कारणले, अनि प्लस मेरो परिवारमा सबै विश्वासी भएको कारणले चाहिँ है, सबैभन्दा चाहिँ मेरो कान्छो भाइ जेठो दाई अलिक बिस्तारै भयो, मतलब दाई त 3-4 वर्ष भयो, 5-6 वर्ष, कान्छो त भर्खर भर्खर हुन्छ आइरहेछ, त्यो भएको हुनाले।
ए हजुर, विश्वास भएको कारणले
अनि मेरो सिङ्गो गाउँै अहिले चाहिँ क्रिस्चियन भएको कारणले चाहिँ त्यस्तो सतावटमा चाहिँ खेप्नु परेन।
परेन होइन?
म प्रभुलाई धन्यवाद दिन्छु। अनि ससुरालीपट्टि चाहिँ तपाईँको एउटा पनि विश्वासी हुनुहुन्न, अनि विरोध चाहिँ गर्नुहुन्न।
अरू ठिकै छ, उहाँहरूलाई सुसमाचार सुनाइराख्नु भएको होला।
फेरि उहाँहरू चाहिँ सुनाइरहन्छु पनि, म ससुरा बुवालाई चाहिँ यहीँ पनि ल्याउँछु, हाम्रो सङ्गतिमै ल्याउँछु, उहाँले हेर्नुहुन्छ।
जस पोजिटिभ हुनुहुन्छ तर विश्वास गर्नु भएको छैन, अब बिस्तारै आउनुहुन्छ।
पछि एकदम गर्नु भएको छैन, बिस्तारै आउँछ।
त्यो चाहिँ उहाँहरूको समय आएपछि
प्रार्थनामा सम्झिनुहोस्, जति पनि हेरिरहनु भएको दर्शक मानव विश्वासी जनहरूले पनि प्रार्थनामा सम्झिनु। मेरो ससुरा बुवा पनि फेरि तपाईँको चाहिँ एकदम के अरे पूजापाठ गर्ने, तपाईँको चाहिँ कुरी भन्ने ठाउँको चाहिँ तपाईँको चाहिँ झन्डै 200 धुरीको चाहिँ कुखुरा काटिदिने मुख्य भन्दा पनि तपाईँको एउटा झाँक्री धामी चाहिँ होइन, एउटा चाहिँ फुकफाक गर्ने, एउटा तपाईँको चाहिँ जान्ने भनौँ न, त्यस्तो हुनुहुन्छ उहाँ चाहिँ ससुरा बुवा।
मुख्य जस्तै जाने। ए
अहिले उहाँ तपाईँको चाहिँ 70-75 वर्ष हुनुभएको छ। अनि ससुरापट्टिबाट पनि त्यसो खेतो सतावर चाहिँ छैन, विरोध पनि छैन।
केही छैन।
म प्रभुलाई धन्यवाद दिन्छु, जे गर्नुहुन्छ परमेश्वरले आफ्नो समयमा डोर्याउनुहुन्छ, असल गर्नुहुन्छ भन्ने एउटा आशा लिएको छु।
अरू चाहिँ ममा चाहिँ त्यति हो। अनि यहाँ फेरि तपाईँको चाहिँ हामी 69 सालमा म गोर्खामा बसाइ आएँ है। 69मा आएँ। हाम्रै पास्टर बुद्धिमानज्यूसँग मेरो भेटघाट आउनुभन्दा पहिल्यै फोनमै भयो, हामी आउने थियो। अनि मैले चाहिँ तपाईँको म यहाँ बसाइ आउनुभन्दा पहिला चाहिँ त्यहाँको यहाँको ऊ चाहिँ कस्तो छ त, चर्च छ कि छैन, मण्डली छ कि छैन, किनकि म त उहाँ पनि सेवागाई गर्ने एउटा अगुवा मान्छे अनि सेवागाई गरिरहने मान्छे भएको हुनाले चाहिँ यहाँ पनि हाम्रो सबै छिमेकी गाविस थियो, सबै उहाँ धादिङमा सबै धादिङ हुनुहुन्छ। यहाँ हामी बरङ, सेर्तुङ, औथली, झारलङकै हुनुहुन्छ। त्यही भएको हुनाले उहाँलाई कन्ट्याक्ट भएर सुरुमा यही सुरुबाट नै म आजसम्म यही सेवकाई हुन्छु।
यहाँ सेवा गर्दै हुनुहुन्छ।
तपाईँको विगत 7-8 वर्षसम्म चाहिँ म अगुवाको रूपमा सेवकाई गरेँ। 3 वर्ष जति भयो म चाहिँ डिकनमा नियुक्त भएको छु। अनि अहिले चाहिँ डिकनको कार्यभार सम्हालिरहेको छु। एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद सर, तपाईँले अमूल्य समय दिनुभयो र लाइफ न्युज च्यानलमा यहाँको गवाही दिनुभयो।
हजुर,
धेरै धेरै धन्यवाद। जय मसीह।
हुन्छ, हस् त, सबैलाई जय मसीह।